हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ आइतबारको दिन चाहिँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। First of all, I would like to say a very very happy Dashain to all. तपाईहरु जहाँ जस्तो जुन अवस्थामा भए पनि तपाईहरुको दशैं चाहिँ एकदमै राम्रो होस्। र साथीहरु, सबैभन्दा पहिला हामी यो कुरा गरौँ, तपाईहरुमध्ये धेरै जसो साथीहरूले चाहिँ सोध्नु भएको चाहिँ कमेन्ट हैन, जुन चाहिँ कमेन्ट गर्नुभएको छ, यसको साथ चाहिँ फेसबुकमा चाहिँ सोध्नु भएको चाहिँ क्वेसनहरू। यसपालि पनि त्यही नै छ। स्पेसल चाहिँ रियलमीको बारेमा सोध्नुहुन्छ। रियलमी 7 चाहिँ जुन चाहिँ हामी भिडियो बनाएको थियो, रियलमी 7 चाहिँ छिटै आउनु तयारी गरिरहेको छ। दसैँपछि चाहिँ रियलमी 7 ले चाहिँ आफ्नो 7 सिरिजलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ सम्भावना रहेको छ। भनेपछि यसरी चाहिँ सामसुङको पनि सेम नै रहेको छ। सामसुङले चाहिँ अब आफ्नो फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ, एक्सक्लुसिभ दराजमा लन्च गरेको थियो। तर चाहिँ अब त्यसले पछि फेरि 11.11 पनि अर्को एउटा भेरिएन्टलाई चाहिँ लिएर आउने चाहिँ तयारी गरेको, जुन चाहिँ सामसुङ ग्यालेक्सी S20 FE होइन, फ्यान एडिसनको जुन मोबाइल रहेको छ त्यो चाहिँ लन्च गरेको छ। M51 चाहिँ हामीले एम को जति होइन, एम सिरिजमा चाहिँ जुन आएको 7000 एमएच ब्याट्रीवाला, त्यसको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ दसैँपछि नै सायद त्यसले चाहिँ यो मोबाइललाई चाहिँ लन्च गर्छ। त्यहाँभन्दा अगाडि त डेफिनेटली भएन, भोलि त दसैँ भइहाल्यो। सो त्यसपछि मात्रै हामीले यसको चाहिँ अपडेट पाउनेछौँ। यसै गरी आजको चाहिँ पहिलो कमेन्ट रहेको छ, आर्य पौडेलले भन्नुहुन्छ वायरलेस एयरबड भर्सेस होइन वायरलेस नेक ब्यान्ड कुनमा ब्याट्री राम्रो हुन्छ भन्नुभएको छ। आर्यजी, हुन चाहिँ के हुन्छ भने अब कुन कम्पनीको त्यो अनुसार पनि हुन्छ। एक्ज्याक्टली चाहिँ हामी चाहिँ नेक ब्यान्डको ब्याट्री चाहिँ बढी र चाहिँ वायरलेस हुन्छ, एयरबडको बढी हुन्छ भन्नु मिल्दैन। अब उनीहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्याट्रीको साइजहरू चाहिँ राखेको हुन्छन्। सो उसमा चाहिँ डब्बा सहित पनि आउँछ भनेपछि 400, 300 एमएचको ब्याट्री त्यहीँ आउँछ, 45, 55सम्म चाहिँ उनीहरूले एमएचको ब्याट्रीहरू दिन्छ भनेपछि जहाँसम्म मलाई लाग्छ भने यदि हामी चाहिँ ओभरअल कुरा गर्ने हो भने चाहिँ वायरलेस जुन चाहिँ एयरबडको चाहिँ ब्याट्री बढी हुन्छ, तर चाहिँ नेक ब्यान्डहरू पनि एकदमै राम्रो चाहिँ ब्याट्री ब्याकअपवाला चाहिँ आएको हुन्छ। एक्ज्याक्टली यसमा धेरै हुन्छ भनेर चाहिँ मिल्दैन, यसलाई हामी चाहिँ कम्पनी वाइज मात्र कम्पेयर चाहिँ गर्न सक्छौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, ओसी कपिलले भन्नुहुन्छ ओके, रेडमी 9 मा गेम खेल्दै गर्दाखेरि होइन पछिसम्म चाहिँ ब्याट्री ब्याकअप चाहिँ डिक्रिज हुन्छ र भन्नुभएको छ। ब्याट्री कति हामीले कुरा गर्नु चाहिँ बढी मात्रामा गेम खेल्दा चाहिँ ब्याट्री बिग्ने होइन, होइन। तर कम्पनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ 1 वर्ष 2 वर्षसम्मको चाहिँ वारेन्टीहरू पनि दिएका हुन्छन्। मेन चाहिँ ब्याट्री चाहिँ अब तपाईँ चाहिँ एकदमै के 0% नगर्ने अनि चाहिँ ओभर चार्ज त अब आजकल त्यस्तो हुँदैन, तपाईँले चार्ज गरिराख्यो भने चाहिँ अटोमेटिकली कट अफ हुन्छ। सो त्यो गेमै बढी खेल्दा चाहिँ ब्याट्री ब्याकअप चाहिँ घट्ने चाहिँ हुँदैन। तर अरू चाहिँ अनवान्टेड एप्लिकेसनहरू चाहिँ तपाईँहरूको चाहिँ होइन उसमा चाहिँ मोबाइलमा चाहिँ आयो भने तिनीहरूले चाहिँ गरिन्छ क्या, तपाईँहरूलाई चाहिँ थाहा नै हुँदैन। तपाईँले चाहिँ कुनै पनि फ्री सफ्टवेयर डाउनलोड गर्नुहुन्छ, त्यहाँ चाहिँ यस्तो एप्लिकेसनहरू आइरहेको छ अहिले चाहिँ होइन, झन् भनौँ न मालवेयर जे भने पनि, भाइरस जे भने पनि त्यस्तो खालको एउटा चाहिँ एप्लिकेसनहरू आइरहेको छ, जसले चाहिँ पछाडिपट्टि तपाईँको मोबाइलको ब्याकग्राउन्डमा चाहिँ उनीहरूको चाहिँ एडभर्टाइजमेन्टहरू चलाइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको ब्याट्री चाहिँ एकदमै भनौँ न ड्यामेज चाहिँ हुन्छ भनौँ न, तपाईँको ब्याट्री एकदम छिटो सकिन्छ, त्यो पनि एउटा रिजन हुन्छ। र गेम खेल्दाखेरि चाहिँ त्यो खासै हुँदैन। अफकोर्स गेममा चाहिँ ब्याट्री चाहिँ अब छिटो सकिन्छ, त्यो हामी सबैलाई थाहा भएको कारण, तर त्यस्तो नै डिक्रिज चाहिँ हुने र इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हुँदैन। यसै गरी अमृतले भन्नुहुन्छ रेडमी 9 होइन, नोट 9, रेडमी नोट 9 राम्रो कि M21 गेमको लागि हुनुहुन्छ। यदि तपाईँ चाहिँ गेमिङको लागि हो भनेपछि चाहिँ go for the Redmi Note 9। Redmi Note 9 चाहिँ गेमको लागि चाहिँ राम्रो छ, त्यति धेरै वाउ चाहिँ म भन्दैन, तर कम्पेयर टु M21 भन्दा चाहिँ केही मात्रामा चाहिँ त्यसको चाहिँ राम्रो रहेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ, आर्य पौडेलले भन्नुहुन्छ nowadays why you did not wear coat. Okay, Tech News भन्दाखेरि चाहिँ मैले पहिला जस्तो कोटहरू लाउँथेँ होइन, त्यो चाहिँ एक्ज्याक्टली टु बी हनेस्ट आर्यजी होइन, त्यो कुनै पनि रिजन छैन, अहिले चाहिँ त्यत्तिकै बसिरहेको छु। मैले चाहिँ त्यही डाइरेक्ट यही सर्टमै बस्छु भनेपछि एक्ज्याक्टली चाहिँ रिजन चाहिँ छैन, त्यो चाहिँ किन लागेको किन नै छोडेको भन्ने रिजन छैन। लेट्स चाहिँ हेरौँ अब फ्युचरमा चाहिँ के कस्तो हुन्छ। यसै गरी आशिषले भन्नुहुन्छ दाइ रियलमी नार्जो 20 को प्राइस, रियलमी नार्जो 20 चाहिँ नेपाली बजारमा चाहिँ अफिसियली रूपमा चाहिँ आएका छन्, तर तपाईँहरूले चाहिँ ग्रे मार्केटमा चाहिँ यसलाई देख्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ चितवनमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आर्य पौडेललाई कन्ट्याक्ट गर्नुभयो भने, जुन चाहिँ हाम्रो कमेन्टमा तपाईँ चाहिँ आर्य पौडेल देख्नुहुन्छ, आर्य पौडेललाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ होइन त्यहाँबाट चाहिँ मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी सिर्जनाले भन्नुहुन्छ आइफोन 6 प्लस चाहिएको थियो मलाई भन्नुभएको छ। यदि तपाईँलाई चाहिँ आइफोनको होइन जुनै पनि प्रडक्टहरू चाहिएको छ जेन्युन हुन्छ, तपाईँले चाहिँ अहिले चाहिँ ओएलएक्स स्टोरमा चाहिँ भिजिट गर्दा हुन्छ। या ओएलएक्स स्टोरमा डाइरेक्ट तपाईँले काठमाडौँ हुनुहुन्छ नत्र तपाईँले चाहिँ ओएलएक्स स्टोरको चाहिँ अनलाइन सपमा पनि तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। उनीहरूको चाहिँ आफ्नै वेबसाइट छ, त्यहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सम्पूर्ण आइफोनका प्रडक्टहरू तपाईँले जेन्युन प्रडक्टहरू चाहिँ तपाईँले त्यहाँबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। त्यसै गरी गौरव एफएसले भन्नुहुन्छ युट्युबबाट इन्कम हैन कति हुन्छ दाजुको अनि पेमेन्ट कसरी आउँछ? यदि हामी चाहिँ इन्कमकै कुरा गर्ने हो भने चाहिँ यस्तो डिपेन्ड्स भ्युज कति हुन्छ त्यो अनुसार हुन्छ। यदि हामीले चाहिँ हेर्ने हो भने चाहिँ अब 400-500सम्म डलर पनि जान्छ भने चाहिँ कहिले कहिले चाहिँ 150-200 डलर पनि जान्छ। सो यो चाहिँ भ्युजमा चाहिँ डिपेन्ड पर्छ कतिको चल्छ र कुन कुन कन्ट्रीमा चाहिँ हाम्रो भिडियो ज्यादा मात्रामा चल्यो त्यहाँ पनि डिपेन्ड हुन्छ। पैसाको बारेमा हामी कुरा गर्ने हो भने यदि पेमेन्ट कसरी हुन्छ भने डाइरेक्ट चाहिँ हामी चाहिँ ब्याङ्कबाट पनि रिसिभ गर्न सक्छौँ। यसै गरी अर्को कमेन्ट चाहिँ आरिसले गर्नुभएको छ, दाइ अहिले घटेको मीको मोबाइलको प्राइसहरू चाहिँ पछि बढ्छ कि बढ्दैन भन्नुभएको छ। सायद चाहिँ दसैँ र तिहारपछि यिनीहरूले बढाउँछ होला, सायद चाहिँ मलाई जहाँसम्म छ तिनीहरूले चाहिँ बढाउँदैन होला, किन दसैँ र तिहारमा चाहिँ अफर आउँछ, त्यसपछि न्यु इयरको चाहिँ फेरि उनीहरूले चाहिँ अफरहरू आइरहेको हुन्छ। खासै त्यति धेरै मात्रामा चाहिँ अहिले चाहिँ कुनै पनि होइन मोबाइल कम्पनीहरूले चाहिँ आफ्नो मोबाइलका प्राइसहरू चाहिँ घटाएको छैन। जुन दसैँहरूको कम्पेयर हामीले हेर्ने हो भने चाहिँ उनीहरूले चाहिँ लकी ड्रहरू यताहरू मात्र दिएका छन्। सो मोस्ट प्रब्लम चाहिँ हामीले चाहिँ यही रेटमा चाहिँ यो सालभरि चाहिँ यही रेटमा चाहिँ हामीले चाहिँ किन्न सक्नेछौँ। डेबल गेमिङ्स लाइभले हुनुहुन्छ, सामसुङको अपकमिङ फोन कुन छ नेपालमा हुनुहुन्छ। अब आउन लागेको भने हामीले यदि कुरा गर्ने चाहिँ फ्ल्यागसिपको लेभलकै मोबाइल चाहिँ एउटा आइसकेको छ भनेपछि दराजमा चाहिँ 11.11 जब मेगा सेल हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ सामसुङ ग्यालेक्सी S20 FE fan एडिसनको चाहिँ 8 GB RAM 256 GB स्टोरेजवाला चाहिँ देख्न सक्नेछौँ र उनीहरूले चाहिँ अलरेडी नै अहिले चाहिँ यसको चाहिँ 6 GB 128 GB स्टोरेजवाला चाहिँ उनीहरूले लन्च गरेका छन्, जसको मूल्य चाहिँ 70,000 रुपियाँ चाहिँ रहेको छ। यसै गरी उहाँले नै फेरि भन्नुभएको छ कि दसैँ अगाडि सामसुङको कुन फोन आउँछ भने दसैँ अगाडि चाहिँ सामसुङको चाहिँ यही फोन नै आइसकेको जुन चाहिँ फ्ल्यागसिप लेभलको चाहिँ 6 GB र 128 GB स्टोरेजवाला, जसको मूल्य चाहिँ 70,000 रहेको छ र एक्सक्लुसिभ दराजमा मात्रै तपाईँले मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी लोकेश कार्कीले भन्नुहुन्छ, ओके रेडमीको यदि त्यो त कन्फ्युज त म आफै नै भएको कि खै अब रेडमीले चाहिँ किन यस्तो गरेको, जुन चाहिँ रेडमी नोट 9 प्रो भनेर चाहिँ पहिले नै नेपाली बजारमा उसले लन्च गरिसकेको छ भने चाहिँ जुन इन्टरनेसनल भेरिएन्टमा चाहिँ रेडमी नोट 9 प्रो भनेर चाहिँ उनीहरूले लन्च गरेको छ, जुन चाहिँ रेडमी नोट 9 एसको नामबाट चाहिँ फेरि चाहिँ नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ लन्च गरेका छन्। यिनीहरूको सम्पूर्ण कन्फिगरेसन सेम छ र प्राइस पनि चाहिँ सेम नै रहेको छ। I don't exactly चाहिँ रेडमीले चाहिँ यो चाहिँ के कस्तो र किन कारण भनौँ के कारणले चाहिँ उसले यस्तो गरेको I don't know. सायद चाहिँ उसले चाहिँ रेडमीकै मोबाइलले चाहिँ अब लन्च गरौँ दसैँको सिजनमा भनेर चाहिँ लन्च गरेको या I don't know exactly. Technical नेपालले भन्नुहुन्छ launch date of Samsung M31। To be honest यो चाहिँ मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ हामीले देख्न सक्दैनौँ कि अफिसियल रूपमा चाहिँ आउँदैन या आउँदैन भने चाहिँ विभिन्न रुमर्सहरू आएको थियो भने चाहिँ मलाई पनि लाग्छ कि सायद चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ अफिसियल रूपमा चाहिँ आउँदैन, तर अनअफिसियल रूपमा चाहिँ तपाईँले यो मोबाइललाई चाहिँ ग्रे मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी आशिषले भन्नुहुन्छ दाइ रियलमी नार्जो 20 राम्रो कि रेडमी 9 भन्नुभएको छ। नार्जो 20 राम्रो, क्यामेरा पनि एकदमै राम्रो रहेको छ, 48 मेगापिक्सलको क्यामेरा दिएको छ, यसको साथ 6000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ नार्जो नै एकदमै राम्रो रहेको छ कम्पेयर टु रेडमी 9 है। भूपेन्द्र पौडेलले भन्नुहुन्छ नेपालमा अन्डर 55,000मा आउने ल्यापटप कुन कुन छ भिडियो बनाउनु न भन्नुभएको छ। हुन्छ, म यसको बारेमा चाहिँ हेर्नेछु, हामीले चाहिँ सर्वे चाहिँ गरिरहेको छ, यसको भिडियो चाहिँ म छिटै नै लिएर आउनेछु। यसको साथ हामीले चाहिँ अन्डर 60,000को चाहिँ ल्यापटपहरूको भिडियो चाहिँ अलरेडी नै बनाएका छौँ। तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ कि 60,000मा पाइने ल्यापटपहरू चाहिँ नेपालमा कुन कुन छ, त्यसको बारेमा चाहिँ हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यसै गरी आर्य पौडेलले भन्नुहुन्छ कुन किन्दा राम्रो होला, Poco M2 Pro versus Redmi Note 10। Wait गर्नु है आर्य चाहिँ हुन्छ तपाईँले चाहिँ रेडमी नोट 10लाई चाहिँ वेट गर्नु, किनभने चाहिँ रेडमी नोट 10 चाहिँ एकदमै राम्रो आउँछ भने चाहिँ एकदमै बढी मात्रा रुमर्सहरू आएको छन्, रेडमी नोट 10 या रेडमी नोट 10 X हुन्छ के हुन्छ, सो वेट फर it होइन। अब यही महिनामा चाहिँ लन्च हुन्छ चाहिँ हल्लाहरू आइरहेको छ, अहिले यो महिना नभए पनि एटलिस्ट चाहिँ हामी चाहिँ नोभेम्बरको फर्स्ट विकमा चाहिँ देख्न सक्नेछौँ क्या, चाइनामा नभए भने इन्डिया बजारमा त हामी देख्न सक्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ यसको चाहिँ डिसाइड गरौँ। म त भन्छु वेट फर it, किनभने don't go for the होइन यो पोको M2 Pro अहिले चाहिँ वेट गर्नु न रेडमी नोट 10 चाहिँ कस्तो आउँछ। अनि यस्तो पनि कुराहरू आएको छ जुन चाहिँ Mi 10 Lite जुन आएको थियो नि, Mi 10T Lite, actually Mi 10T Lite जुन छ स्न्यापड्रागन 865 वाला प्रोसेसर, सायद चाहिँ पोकोको एउटा मोबाइल बनाएर आउँछ भन्ने पनि कुराहरू आएको छ। अब हेरौँ पोको बन्छ या रेडमी 10 रेडमी X बन्छ, सो वेट फर it. यदि तपाईँहरू चाहिँ चितवनमा हुनुहुन्छ र तपाईँले चाहिँ रियलमी नार्जो 10 यसलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आर्य पौडेललाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ। यसको साथसाथै चाहिँ तपाईँले चाहिँ हाम्रो कमेन्ट फिडमा पनि तपाईँले देख्नुहुन्छ आर्य पौडेललाई, यदि तपाईँ सर्च गर्नुभयो भने पनि उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ स्पेसल चाहिँ टेक नेप्स होइन युट्युब फ्यामिलीको लागि चाहिँ उहाँसँग चाहिँ 3 GB र 64 GB स्टोरेजवाला एभाइलेबल छ, जसको नेपाली मूल्य चाहिँ 17,000 भन्नुभएको छ भने चाहिँ 4 GB RAM 64 GB storage चाहिँ 20,000मा चाहिँ छ भन्नुभएको छ। यदि कसैले पनि पर्चेस गर्न चाहनुहुन्छ, चितवनमा हुनुहुन्छ या तपाईँ चाहिँ बाहिर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ कन्ट्याक्ट चाहिँ उहाँलाई चाहिँ गर्न सक्नुहुन्छ। यसको साथ चाहिँ thank you very much Arya तपाईँको सपोर्टको लागि। तपाईँले एकदमै धेरै मोबाइलहरू चाहिँ होइन हाम्रो चाहिँ टेक्निकल युट्युब फ्यामिलीलाई चाहिँ भनौँ न तपाईँले चाहिँ दिनुभएको छ क्या। लास्ट टाइम पनि एकदम राम्रो मोबाइलहरू दिनुभएको थियो भने चाहिँ अहिले पनि तपाईँले चाहिँ रेडमी जुन नार्जो 20लाई पनि लिएर आउनुभएको छ। र साथीहरू, आजलाई यति नै। यदि तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ हैन कमेन्टहरू चाहिँ यो सेक्सनमा आएको छैन भने चाहिँ I'm really sorry. जब पनि तपाईँहरूले चाहिँ कुनै पनि आफ्नो जिज्ञासा लेख्नुहुन्छ नि ह्यासट्याग लेखेर चाहिँ आस्क पविन्द्र भनेर तपाईँले चाहिँ आफ्नो जिज्ञासा लेख्नु होला। त्यसपछि हामी चाहिँ अर्को सेक्सनमा त डेफिनेटली तपाईँहरूको चाहिँ क्वेसनहरूलाई चाहिँ पिकअप त गर्ने नै छौँ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन परेर भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अनि चाहिँ once again a very very happy Dashain to all. अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
For you.